स्वागत छ यहाँ। आज यो भिड पक्कै पनि प्रज्वलको लागि जम्मा भएको छ र मलाई एकदमै खुसी लागेको छ। प्रज्वललाई मैले चाहिँ पढेको भनेको 2012मा चाहिँ the Gurkha's daughter निक्लिने बित्तिकै पढेको थिएँ। अनि मलाई त्यो चाहिँ किन पनि पढ्न मन लागेको थियो भन्दाखेरि सर्ट स्टोरी कलेक्सन थियो। अनि मलाई चाहिँ सर्ट स्टोरिजहरू र एसेजहरू चाहिँ पढ्नमा चाहिँ विशेष रुचि छ, किन भन्दाखेरि सानो पिरियडमा चाहिँ you finish the book and then हुन्छ नि, अलिकति मनपर्ने त्यो दुवै जनरहरू हो। त्यसपछि त्यो गोर्खाज डटर एकदमै मन पर्यो। त्यस पछाडि 2013मै फेरि एक वर्षकै बिचमा नै चाहिँ अर्को किताब आयो, Land Where I Flee. So Land Where I Flee पनि मैले 2013मै पढेर सकाएँ र मलाई त्यतिखेर पढ्दाखेरि चाहिँ किताबमा चाहिँ प्रशान्ति र अब चित्रलेखा द मेट्रियार्कको कथा हो, तर मलाई त्यतिखेर चाहिँ सबैभन्दा मन परेको क्यारेक्टर चाहिँ प्रशान्तिको थियो, किनभने त्यो चाहिँ एकदमै बोल्ड खालको क्यारेक्टर थियो। अनि मैले यो अनुवाद पढ्दै गर्दाखेरि चाहिँ मलाई अलिकति स्केप्टिकल चाहिँ के लागेको थियो भन्दाखेरि अघि पनि हामी बाहिर बसेर कुरा गरिरहेको थियौँ। अनुवाद उहाँले हारुकी मुराकामीको कुरा गर्नुभयो होइन, त्यस पछाडि पाउलो कोएलोको कुरा गर्नुभयो। अफकोर्स हामीले अङ्ग्रेजीमै पढेको छौँ सबै किताबहरू र त्यसलाई नै भनौँ न अनुवाद नमानिकनै एक हिसाबले अङ्ग्रेजीमै लेखिएको भनेर नै दिमागमा आउँछ होला पढ्दाखेरि। प्रज्वलको राइटिङको बारेमा चाहिँ स्पेसली मलाई यो ल्यान्ड वेयर I फ्ली पढ्दाखेरि चाहिँ नेपालीमा अनुवाद भन्दाखेरि त्यो फ्लेयर, त्यो उसको जुन ल्याङ्ग्वेजको फ्लेयर छ नि, त्यो ल्याङ्ग्वेजको फ्लेयर, त्यो कमिक सेन्स, त्यो ह्युमरलाई चाहिँ अनुवादकले चाहिँ कसरी चाहिँ लिएर आउन सक्ने होला नेपाली भाषामा भन्ने कुरा बारेमा चाहिँ अलिकति स्केप्टिकल थिएँ। तर विभुले साह्रै राम्रो ट्रान्सलेसन गरेको छ यसमा। So the book could make me laugh के, एउटा primary reason for enjoying it was the book could make me laugh at the places हुन्छ नि। इङ्ग्लिसमा जसरी इन्जोय गरेको थिएँ, नेपालीमा पनि त्यस्तै नै भयो। So you wrote non-fiction पहिला, and then from traveling, from working in an ad agency, त्यस पछाडि non-fiction and then coming to fiction, short stories किन, and then why the novel in a year, होइन? Why not poetry? I think like me, you are also skeptical about writing poems. त्यो चाहिँ सबैसँग, त्यो सबैले गर्न सक्ने कुरा होइन रहेछ जस्तो लाग्छ मलाई चाहिँ, एकदमै गाह्रो लाग्छ यो कुरा चाहिँ। So tell something about your journey हुन्छ नि, and how do you feel as a writer now when you look at yourself? Primarily, who do you write for, होइन? अनि अहिले आफूलाई हेर्दाखेरि चाहिँ र पछाडिको आफ्नो काम हेर्दाखेरि चाहिँ how do you see the process and the journey? त्यो I think we should start with.
मेरो राइटिङ जर्नी अलिकति अड छ होइन। अब तपाईँहरूले एकदम यहाँ मेरो एकदम लफ्टी एन्सर्सहरू एक्सपेक्ट गर्नु भएको छ होला, तर म अब I knew I was a decent writer when I was growing up, तर अब when you Gangtok सिक्किममा हुर्किँदा एकदम राइटर भनेर करियर बनाउँछु भन्ने चाहिँ इमेजिन पनि नगर्नु सक्ने कुरा हो है। म एडभर्टाइजिङमा काम गर्दै थिएँ, एकदमै त्यो एउटा भिलेज भोइस भन्ने पेपर थियो। पहिला पहिला एकदम एक्साइटिङ थियो, पछि पछि गर्दै गएपछि के गरेको मैले यो एडभर्टाइजिङ, एउटा माया लाग्दो कुनामा भएको बङ्गलादेशी रेस्टुरेन्टलाई यो एड किन एड किन भनेर भन्दा त्यो एडले त्यो रेस्टुरेन्टकोमा फाइदा होस् कि नफाइदा होस्। So I started loathing my job. त्यो looking at myself in the mirror with strong hatred एकदम बढ्दै गयो। त्यही कारणले मैले काम क्विट गरेँ होइन। अब you cannot be a South Asian and काम छोडेर म ट्राभल गर्छु भनेर एक दुई महिना त ठिकै होला, त्यहाँदेखि त घरबाट के गरेको लाइफ बर्बाद भयोहरू भनेर those what are you doing with your life questions just increase, right? अनि त्यही कारणले मैले चाहिँ बाउआमालाई चुप गराउनुको लागि म किताब लेख्दैछु भनेर ढाँटेँ होइन। अब पर्सेप्सन is reality हो कि के भएको हो, त्यति बेला मेरो कलेज रुममेट क्यालिफोर्नियाको एकजना मान्छेले पनि काम क्विट गर्यो अनि भन्यो ए म इन्डिया आउँछु भनेर भन्यो। ल त उसो भए let's travel around India little भनेर भन्यो। अब घरमा चाहिँ अलिकति ढाँटेको छ है म लेख्दैछु भनेर। त्यहाँदेखि यो सन भन्ने मान्छे चाहिँ एकाउन्टेन्ट थियो होइन, जहिले एक घन्टा ब्लग गर्थ्यो, जहिले एक घन्टा उसको फ्यामिली एन्ड फ्रेन्ड्ससित इन टच राख्नुको लागि नि, बस्नुको लागि। अनि म यसलाई हेर्थेँ, यति स्ट्रगल गरेर लेख्छ, यति स्ट्रगल गरेर लेख्छ, and the quality of his writing was abysmal. यस्तो हाउडेको राइटिङ थियो। अनि मैले पनि ए म पनि के गर्नु पर्यो भनेर मैले फेसबुक नोट्सहरू लेख्नु थालेँ।
Okay.
Now you must remember, यो अगाडि I had not written anything for public consumption. होइन, ओकेजनली मैले कलेजमा एउटा फिक्सन क्लास लिएको थियो, तर त्यस्तो सिरियसली लिएको थिएन। अनि त्यसो गर्दा अब तपाईँहरूलाई यादै छ, Facebook, Instagram, social media, the greatest self esteem booster in the world, होइन?
Yeah. Exactly.
ए के के लेख्छ लेख्छ सबजनाले, "Wow, you have a writer, you're a writer, you're missing your callingहरू के के भनेर भन्छ। So that actually gave me an idea that I was an interesting enough writer. त्यहाँदेखि सन फर्केर कहाँ मोरक्को कि कता जाने भयो। मलाई जहाँ जानुको लागि पनि भिजा चाहिनेवाला थियो। त्यो भिजा अप्लाई गर्नु उयो गर्दा अल्छी लाग्यो। अनि त्यहाँदेखि म एउटा मनालीमा एउटा गेस्ट हाउसमा गएर एउटा ल कथा लेख्नु थाल्छु भनेर एउटा the Gorkha's डटरको एउटा कालिम्पोङमा बेस्ड मुसलमान सपकिपरको बारेमा लेख्नु थालेँ। अनि एकदम डिफिकल्ट थियो। The writing is extremely difficult है। अनि अब त्यति बेला त म कहिले कथै नलेखेको मान्छे, कसको पोइन्ट अफ भ्यूबाट कुरा गर्नु, कसको त्यो डायलगहरू पनि राम्ररी लेख्नु सकेको थिइनँ। तर रिभिजन गर्दै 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 अब इम्प्रुभ भयो। अब म त्यति बेला यस्तो इग्नोरेन्ट थिएँ कि मलाई मेरो किताब कसले पढ्छ भनेर यादै थिएन है। म ए इन्डियामा चाहिँ पब्लिस हुन्छ होला, यो इन्टरनेसनल डिलहरू पाउँछु भनेर त केही थाहा नै थिएन। अब मैले पछि मेरो पब्लिसिङ डिल साइन भएपछि थाहा पाएँ that the short story is dead भनेर। Apparently the short story has been dead since 1959. कसले कहाँबाट इयर पनि निकालेर ल्याएको छ हो। अनि सर्ट स्टोरी कलेक्सन्सहरूलाई त वेस्टर्न पब्लिसर्सले त हेर्दै हेर्दैन रहेछ। अब अरविन्द अडिगा जस्तो मान्छे, जसले the white टाइगरको लागि बुकर पाएको मान्छेले पनि एउटा इन बिट्विन the एसासिनेसन्सको लागि भन्ने सर्ट स्टोरी कलेक्सन लेखेको थियो, पब्लिसै भएको थिएन।
Okay.
So त्यो it had been languishing for all that while. उयो बुकर पाएपछि मात्रै उसको सर्ट स्टोरी कलेक्सन पब्लिस भयो। अनि I am so grateful for that ignorance. त्यो मलाई थाहा भएको भए म लेख्ने नै थिइनँ होला सर्ट स्टोरी कलेक्सन। मैले त त्यति बेला भेरी नाइभली मैले के सोचेको थिएँ भने, ए नोभल त यस्तो ठुलो कुरा हो, यस्तो अनविल्डी कुरा, नोभल र सर्ट स्टोरीमा सर्ट स्टोरी लेख्नु सजिलो हुन्छ होला भनेर सोचेको थिएँ। अहिले I am of the belief that writing a novel is a lot easier than writing a collection of short stories. There is more room to play with. अब short stories छ 6,000 words मा एउटा effective, you need to bring it to a resolution. Novel मा त you can dance around, you can meander into territories that may not even have anything to do with the story. होइन, जे जे गर्नु पनि मिल्छ। अनि तपाईँको last part of the question थियो, okay, I am very, very, very thankful for the reception the books have gotten. तर अब के भयो भने these books came out within a year of each other. एक दुई वर्षमा निक्लिहाल्यो। त्यहाँदेखि मेरो रिडर्सको एक्सपेक्टेसन के भयो भने, ए अब अर्को पालि अर्को किताब आउने रहेछ, अर्को पालि अर्को किताब आउने रहेछ।
So it's been a while.
म maybe because I've evolved somewhat as a writer, अहिले चाहिँ I value slowness. क्या त त्यो छिट्टो प्रड्युस गर्नुभन्दा बरु टाइम लाएर गर्छु, तर वाट एभर जे आउटपुट छ, I need to be proud of it. किनभने I mean मरेर जाने हो, त्यो किताब त रहन्छ नि त। So
Yeah, that's what I feel हुन्छ नि। त्यो इनिसियली त्यो जुन रस हुन्छ, पछाडि जाँदै गएपछि you become more laid back रहेछ। अन्त competition is with your previous works पनि, or am I good enough, or like Am I writing anything good enough भन्ने खालको एउटा फिलिङ चाहिँ आउँदो रहेछ त्यो चाहिँ।
हजुर,
अनि त्यसले चाहिँ अलिकति हच्काउँछ जस्तो लाग्छ राइटर्सहरूलाई पनि, अलिकति पछाडि पार्छ जस्तो लाग्छ मलाई।
खोइ,
म अलिक अर्को म किताबमै एन्टर गरिहाल्छु है। I find women very strong है। अब यो हेर्दाखेरि चाहिँ यस्तो लाग्छ महिला कमजोर, महिला कमजोर भनेर चाहिँ यो एकदमै हुन्छ नि, जहाँ पनि स्ट्रगल गरिरहनु परेको होइन, त्यो जस्तो लाग्छ। तर मलाई चाहिँ पर्सनली चाहिँ साइकोलोजिकली र इमोसनली चाहिँ I find women way more stronger than men. तपाईँको यो किताबमा चाहे त्यो चित्रलेखा द मेट्रियार्क होस् होइन, she is a woman who is looking after four bizarre grown up यो पोइन्टमा, at the point the story is होइन। So as a politician, like पोलिटिक्समा पनि इन्भल्भ भएर बिजनेस पनि चलाइरहेछ होइन। She is a matriarch of the family also. She is very strong headed, she is bitter, she has got wacky sense of humour होइन, सबै कुरा छ। चित्रलेखा त्यस्तो छ। भगवती कस्तो छ भन्दाखेरि चाहिँ एकदमै धेरै स्ट्रगल छ उसको लाइफमा, उसले पढ्न पनि पाएको छैन, अमेरिकामा गएर भाँडा माझ्ने काम गरेर बसिरहेको छ, तर उसको सेन्स अफ डिग्निटी, त्यो लभ, त्यो हुन्छ नि त्यो फ्यामिलीप्रतिको, र चाहिँ कति कुरामा चाहिँ सेम एन्ड गिल्ट पनि, त्यो ग्रान्ड मदरसँगै कन्भर्सेसन ब्रेक गर्नलाई पनि उसलाई आँट आउँदैन पछाडि नपुगिन्जेलसम्म होइन। त्यस्तै गरी मान्सा कस्तो छ भने सी is bitter because उसमा यति धेरै क्वालिटी छ तर उसले त्यो केही पनि गर्न पाइरहेको छैन। She is bitter, she is got a sharp tongue होइन। कति उसमा त म जस्तै पनि लाग्यो मलाई मान्सा होइन, एकदमै हुन्छ नि त्यो मुखमा मुखै अगाडि भनिदिने, you don't, she doesn't mince her words होइन। तर at the end again she is अलिकति डिफ्रेन्ट इमोसनल साइड पनि देखाएको छ। सो यो क्यारेक्टर्सहरू they are so such strong क्यारेक्टर्सहरू के compare to them Rutwa and Agatsya, I find they were cowards like to a certain extent, किनभने they could not stand up for themselves.
absolutely.
I find Prashanti way better than Rutwa and Agatsya, होइन। So what made you हुन्छ नि यो switch this, was this deliberate थियो कि यो वुमेनहरूको? I think there is, as a writer पनि तपाईँलाई, I don't know होइन, but as a writer पनि तपाईँलाई I think you've grown up in that sense of within the strong women, त्यो केही फोर्स थियो कि, or was it a deliberate effort to त्यो चेन्ज गर्नलाई त्यो पेट्रिआर्कल नर्म्सलाई?
म अब ग्याङटकमा हुर्केँ होइन, so I grew up reading a lot of Indian writers in English. अब त्यो इन्डियन बुक्सहरूमा चाहिँ नि एउटा हजुरआमा हुन्छ होइन, एकदम छप्परमा बसेर, तपाईँहरू कौसी भन्नुहुन्छ, हामी छप्पर भन्छ, टेरेसमा बसेर है पिकल हालिरहेको हुन्छ, अचार बनाउँदै गरेको हुन्छ है, किचनमा मिठो मिठो खाना बनाउँछ होइन, नानीहरूलाई कथा भन्छ हो। खालि त्यस्तो ग्रान्ड मदरको बारेमा मात्रै मैले पढेको छ, इन्डियन ग्रान्ड मदर्सहरू हो। अब मेरो फ्यामिलीमा चाहिँ त्यस्तो ग्रान्ड मदर्सहरू छैन। I mean, from what I remember of my maternal grandmother, she had a foul mouth होइन, त्यो क्या त एकदम एकदम त्यो पल्लु उयो गरेर नानीहरूलाई एकदम love and affection. My grandmother wouldn't even allow me to enter anywhere near her sacred space, her kitchen है, त्यस्तो। अनि I was sick and tired of reading about these older women with absolutely no agency, which is why यो मैले चाहिँ यो चित्रलेखाको क्यारेक्टरको लाई बर्थ दिएको हो है।
चौरासी।
अब चित्रलेखा कस्तो छ, दङ दङ गर्दै बिडी उडाउँछ, अब पोलिटिसियनहरू आउँछ, ऊ एकदम क्या त पोलिटिसियनहरूलाई इन्टिमिडिएट गर्छ भनेर she purposefully chooses to smoke in front of them, त्यो अलिकति to cut them down to size होइन। अनि she is a business woman, she is त्यस्तो पढेको छैन र भए पनि she is become a bit of a एउटा टाइकुन जस्तै भएको छ है। अनि अब तपाईँले भन्नुभयो, I have always been surrounded by strong women. I have always been surrounded by the kind of women who will not take, yeah, are there any minors in the room? There are some kids, okay, who will not take any shit from other people. And writing about that seemed like the most natural thing to me. है, अर्को कुरा, you've त्यो तपाईँले सबभर्जनको बारेमा अलिकति कुरा गर्नुभयो। मलाई नि, when I write female characters, मलाई नै I would go as far as to say that मेरो मेल क्यारेक्टर्सहरू त अलिकति बोरिङ बोरिङ छ, whereas the female characters pop out. I enjoy writing the nuances, I enjoy the त्यो लेयर्सहरू उयो गर्नु, अनपिल गर्नु। I enjoy doing that more than I do with male characters. अनि was it a deliberate attempt? In a way, yes. In a way, yes. अर्को के पनि मैले धेरै फ्यामिलिजमा देखेको छु, आमा एकदम स्ट्रङ, एकदम सक्सेसफुल छ भने छोरी अलिकति त्यो आमाको, I mean, you could also say that about fathers and sons, but त्यो आमाको स्याडोमा ग्रो भएर अलिकति विक भएको जस्तो लाग्छ। अब त्यसैले गर्दा त्यो भगवतीको क्यारेक्टर जुन आएको छ, I mean, she's strong in a different way, but उसको अलिकति त्यो डिसिलिटी जे छ नि, हो त्यो चाहिँ मैले त्यही कारणले हालेको हो। अनि female characters, male characters. Yeah, I'd say Agastya and Rutva are the two weakest characters in the story. अनि तपाईँले Prasanti is far better than them भन्नुभयो, एब्सोल्युटली। अब प्रसन्ती इज, उहाँले भन्नुभयो एउटा हिजरा क्यारेक्टर है, पहिला एउटा ट्रान्स क्यारेक्टर हालेँ मैले है। अब मलाई सबैले किन हालेको भनेर सोद्धा म के भन्छु भने, every Indian writer wants to write a Hijra story because, I mean, we are surrounded by them everywhere in India, but I mean, we're still sufficiently far removed that एकदम इन्ट्रिग भएर हुन्छ, होइन? अनि तपाईँले इनफ्याक्ट त्यो एउटा सेक्सन बोरिङ लाग्यो भन्नुभयो नि, अब एउटा यो बुकमा सेक्सन छ यो प्रसन्तीको ब्याक स्टोरीको, यो दिल्लीमा अटोमा यो अब एउटा ग्याग, एउटा क्राउड अफ युनक्स डिसेन्ड गरेर एउटा मान्छेलाई लुटेको हो, त्यो मलाई भएको थियो, होइन?
त्यो ट्रेनको
अनि त्यो ट्रेन जर्नीमा, I'm not going to give the plot away, त्यो ट्रेन जर्नीमा when there were all these young boys, हो त्यो पनि like I was one of the young boys त्यहाँ, होइन? Anyway, okay, that's just an aside. But यो प्रसन्तीको क्यारेक्टर जब मैले लेखेँ नि, पहिला चाहिँ मलाई के लाग्दै थियो भने, ओ माई गड, यस्तो मजाले कमिक रिलिफ प्रोभाइड गरिरहेको छ भनेर एकदम मजा लाग्दै थियो लेख्नु। तर बिचमा गर्दा चाहिँ यो म र यो इन्डियन मिडियामा के डिफरेन्स भयो, उनीहरूले पनि यो युनक क्यारेक्टर्सहरूलाई क्यारिकेचर गरेर गरिरहेको छ है, अनि म पनि त त्यस्तै गर्दैछु। त्यही कारणले मैले I did a lot of research. I went to a Hijra house in Siliguri, West Bengal मा गएर अनि एकदम उयो गरेर चाहिँ ए यो क्यारेक्टरलाई चाहिँ मैले I need to take it as far away from a caricature as possible भनेर उयो गरेँ। I think I've been successful. I hope I've been successful. तर अहिले पनि बुकमा मेरो फेभरेट क्यारेक्टर को हो भनेर भन्यो भने त्यही चित्रलेखा बोजू नै हो, हुन्छ नि। So agree with everything you've said.
Okay. रुत्वलाई alter ego हो कि भनेर पनि I think मान्छेहरूले, प्रज्वलको आफ्नो अल्टर इगो हो कि भनेर पनि मान्छेले क्वेसन गर्छ होला। अनि another thing that I wanted to say along with this is, दुईवटा क्यारेक्टर्सको कुरा निक्लिहाल्यो। सो अगस्त्यको क्यारेक्टर जुन छ नि, जस्तो वेस्टको सोसाइटी कस्तो भने ओपन सोसाइटी, सबै कुरालाई चाहिँ एकदमै राम्रोसँग लिबरली, मोर लिबरल भनौँ न। That's what our understanding is, it might not be so, होइन? लिबरल भनेर लिइन्छ। वेस्टमा चाहिँ एज अ गे म्यान चाहिँ बसिरहेको मान्छेले चाहिँ when he comes back to Gangtok, होइन, घर फर्किसकेपछि त्यो चाहिँ त्यो आफ्नो रियालिटी भन्न नसक्नु। I felt the same thing. Niranjan कुँवरको, I think that's the only novel, that's the only memoir, होइन, इङ्ग्लिसमा नेपाली राइटर्सहरूले लेखेकोमा चाहिँ जहाँ चाहिँ आफ्नो आफ्नो बारेमा कुरा गरेको छ, आफ्नो सेक्सुअलिटीको बारेमा कुरा गरेको छ। सो त्योमा पनि I found the writer struggling हुन्छ नि to open up के। अनि यसमा पनि I felt like हुन्छ नि, Agastya, why could not he open up? Like, what was it, त्यो स्ट्रङ कल्चरल भ्याल्युज, त्यो सोसियल नर्म्सहरू या चाहिँ ग्रान्ड मदरको त्यो हुन्छ नि fear or whatever हुन्छ नि, किनभने हाम्रो यहाँतिरकोले सजिलै जतिसुकै भने पनि आफ्नै फ्यामिलीमा कोही मान्छे चाहिँ अलिकति पनि हुन्छ नि अर्को खालको नेचरको, स्पेसिफिक जेन्डर रोल्स नभएर अलिकति त्यसमा कन्फ्लिक्ट हुने बित्तिकै या अलिकति अर्को जस्तो देखिने बित्तिकै के हुन्छ भने जतिसुकै लिबरल भए पनि पचाउनलाई गाह्रो हुन्छ र people try to so
यो नि अब मैले ल्यान्ड वेयर I फ्ली कहिले हो, 2000 जुन टाइममा लेख्दै थिएँ नि, त्यति बेला इन्डियामा होमोसेक्सुअलिटी इलिगल बनाएको थियो, होइन, which is why this character came up है। अनि म अहिले पनि सोध्छु, यो नोभल 2019मा मैले लेखेको भए I am sure things would have been a little different.
Okay.
I'm sure at the end of the day, Agastya would have come out. है। अनि यो अर्को कुरा के छ भने, अब यो भन्नुभयो भने Agastya is a closeted gay man, whereas Prasanti lives her life.
Is like, yeah.
She is her sexuality. She lives her life without any apologies. त्यहाँ चाहिँ मैले अलिकति के यो क्लासमा पनि के डिफरेन्सेस हुन्छ भनेर देखाउनु खोजेको हो है। अनि I do think that अब अहिले when you think of the book, यो 2011मा मैले लेखेको किताब, यदि मैले यो किताब 2020मा लेखेको भए मैले धेरै कुरा यो स्पेसली प्रसन्तीको, Prasanti is the Hijra character in the book, right? अहिले यो कल्चरल अप्रोप्रिएसनको डिबेट यति चलिरहेको छ है, I don't think I would have even been okay writing the character यो, because अब अमेरिकामा हेर्नुभयो, एउटा वाइट अमेरिकनले मेक्सिकन अमेरिकनको एउटा मेक्सिकन किताब लेख्दा एकदम हल्लाबल्लु भइरहेको छ, why are we doing this, why this is cultural appropriation भनेर।
Okay.
मलाई यो चाहिँ I think I'm going off on a tangent here, but I hope it's okay for me to say this. I think we are veering into dangerous territories here. यो कुन दिन यस्तो टाइम आउँछ कि के अरे, you can only write about yourself and not anybody else. You can only write about आफ्नो फ्यामिलीको बारेमा पनि लेख्नु नसक्ने टाइम।
आफ्नै बारेमा पनि किन यो लेखेको, किन यो नलेखेको, किन यो लुकाएको, किन यो भनेको भन्ने क्वेसन हुन्छ होला।
त्यो त भइहाल्छ नि, हो नि।
त्यही लेख्दाखेरि पनि।
झन् साउथ एसियन राइटर हुँदा नि के अरे एकदम क्यारेक्टर्सहरू ओथेन्टिक बनायो भने स्टेरियोटिपिकल क्यारेक्टर्स भनेर भन्छ हो। अनि त्यहाँदेखि अलिकति डिफ्रेन्ट बनायो भने अब इनफ्याक्ट एउटा I think एउटा नेपाली मान्छेले नै मेरो ल्यान्ड वेयर I flee review गर्दा यो क्यारेक्टर्स त्यस्तो बिलिभेबल लागेन कि के एउटा भनेको थियो, होइन। सो अलिकति स्टेरियोटिपिकल भन्दा डिफ्रेन्ट उयो गर्यो भने the criticism is the characters are not authentic enough, which is why there's no winning. Ki? You can't please everybody. So write whatever the hell you want to write without taking into account people's opinions.
Okay. I want you to share like can writing be learned भन्ने कुरा, किन यो क्रिएटिभ राइटिङको कुरा पनि अलिकति त्यो पनि, अनि यो ट्रान्सलेसनको क्रममा चाहिँ अघि उहाँले पनि भन्नुभयो चित्रलेखाको चौरासी भने चौरासीको पूजा भनेर नेपालीहरूको माइन्डसेटमा चाहिँ 84th birthday भन्दा पनि चौरासी पूजा भन्ने चाहिँ स्पेसिफिक कल्चर हुने हुनाले चाहिँ त्यो चाहिँ दिमागमा आउँछ। अब ल्यान्ड वेयर I flee, चित्रलेखाको चौरासी and Fuir et Revenir. Okay, so fuir et revenir भनेको चाहिँ फ्रेन्चबाट इङ्ग्लिसमा लिटरल ट्रान्सलेसन गर्नु पर्दाखेरि चाहिँ फ्ली एन्ड रिटर्न ब्याक भन्ने हो, होइन। सो यो नाम राख्ने क्रममा ठ्याक्कै उस्तै हुनुपर्छ कि I think it's not need, I don't know, maybe the publishers know that better, होइन। जस्तो मैले पनि the other क्विनलाई कान्छा महारानी भन्दा किन कान्छी महारानी होइन भने किताब पढ्नु अनि थाहा पाउँछ किन कान्छा महारानी भनेर भनेको थिएँ। सो यो would you like to talk about the title of the book?
Yeah, absolutely. Yeah, your first question was about can writing be taught? More creative writing पढाउँछु। I think Writing can be finessed, it can be improved upon, तर त्यो स्किल चाहिँ हुनैपर्छ जस्तो लाग्छ। मैले देखेको छु कतिजना मेरै अब फ्यामिलीमा टेक्निक्यालिटिज पर्फेक्ट छ, पङ्क्चुएसन पर्फेक्ट छ, ग्रामर पर्फेक्ट छ, सोल चाहिँ छैन।
छैन।
सो हुन्छ नि, पुरा ट्राई पनि गरेको हुन्छ है। अनि तर it can be improved, it can be finessed. म अब कतिजना यहीँ हुनुहुन्छ जसले सोध्छ मलाई, क्रिएटिभ राइटिङ मास्टर्स पढ्नु भएको हो, म पनि पढ्ने सोचेकोहरू भनेर सोध्छ होइन। म के भन्छु, तपाईँले यो क्रिएटिभ राइटिङ मास्टर्स फ्रीमा पढ्नु पाउनुभयो भने डेफिनेटली पढ्नु, पैसा तिरेर चाहिँ पढ्दै नपढ्नु भन्छु, unless, I mean, you have money to throw away है। अनि यो ट्रान्सलेसन ए उयोको यो चित्रलेखाको चौरासी title, I think of all the titles, this is the best. मलाई Land Where I Flee title अलिकति प्रिटेन्सियस लाग्छ अनेस्टली, जबरजस्ती पोएटिक हुनु खोजेको जस्तै होइन। I mean, त्यो I enjoy the ungrammatical अलिकति। अब ल्यान्ड वेयर I flee, अब अगाडि द पनि छैन, अगाडि टु the land पनि छैन, the land where I flee from पनि छैन, केही पनि छैन। अब मैले चाहिँ त्यो टाइटल कसरी सोचेँ भने, ए यो क्यारेक्टर्सहरूले, यो पात्रहरूले they are fleeing land मात्रै होइन, even the demons in their heads भनेर सोचेको थिएँ। ओके एनफ टाइटल। तर यो चित्रलेखाको चौरासी चाहिँ अब नेपालीमा it encapsulates the whole thing very very well. And yeah, it is perfectly okay for titles to be changed. मेरो जुन अरू ल्याङ्ग्वेजमा किताब निस्केको छ, टाइटलहरू अलिकति अलिकति डिफ्रेन्ट भएको छ, सो पर्फेक्टली लेजिटिमेट हो।
सोसियल मिडियाले चाहिँ हुन्छ नि, अघि तपाईँले पनि भन्नुभयो जस्तो सोसियल मिडियाले चाहिँ अलिकति केही लेख्यो, वा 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 गरिदिन्छन्, ओहो लेख्नु पऱ्यो भन्ने। अस्ति भर्खरै मैले पनि, हुन त she writes good, one of my friends, but and then I told her, "You should seriously start writing a book" भनेर भनेको थिएँ होइन। अनि त्यसले एउटा सेन्स अफ बुस्ट दिन्छ होला, यो 300-400 वा वा वाले एउटा सेन्स अफ बुस्ट दिन्छ होला। मैले फिल गरेको चाहिँ नेपाली राइटर्सहरू जति भिजिबल हुनुहुन्छ, नेपालीमा जसले प्राइमेरीली लेख्नुहुन्छ, जति भिजिबल हुनुहुन्छ, I can boast that I've read all the writers, Nepali writers who write in English. सबैको किताब पढेको छु होइन। Why are they invisible? किन यो चाहिँ डेलिबरेटली पछाडि बस्न चाहनु भएको हो कि उहाँहरूले आफूलाई चाहिँ अलिकति पुस गरेर या चाहिँ पब्लिसर्सहरूले अलिकति उहाँहरूलाई इङ्ग्लिसमा लेख्दाखेरि चाहिँ, अङ्ग्रेजीमा लेख्दाखेरि चाहिँ पुस गरेर अगाडि नलगिदिएको हो कि? किनभने पब्लिस मात्र गरेर त भएन, there's a lot of thing that you need to do होइन, to make a book success. अनि यति राम्रो राम्रो किताब लेख्दा लेख्दै पनि, जस्तो श्रद्धा घलेको the wayward daughter होइन, मनन कार्कीको I talked about it, Memories of Leaves भन्ने, सायद मान्छेहरूले कतिजनाले त सुन्नु पनि भएको छैन होला त्यो किताबहरू होइन।
हजुर।
किनभने अब the popular writers भन्ने कुरा पनि होइन क्या। सम्राट उपाध्याय र मञ्जुश्री थापालाई जति पढिन्छ त्यति रवि थापालाई पनि पढिँदैन, प्रणय राणालाई पनि पढिँदैन, प्रज्वल पराजुलीलाई पनि सायद पढेको छैन होला मान्छेले होइन। सो यो डेलिबरेट चोइस हो कि लाइक लेखेपछि like, okay, the book is out there in the market, अनि हामी, what is it?
मलाई थाहा भएन। I don't think I am an expert on
Remember you worked for an advertisement agency and then
होइन होइन, नो नो नो, होइन, म एउटा कुरा भन्छु। I do think there is phenomenal work coming out of Nepal in terms of writing in English होइन। तपाईँले नेम गर्नुभयो, रवि भयो, प्रवीण भयो, श्रद्धा भयो। In fact, I recently read a book by Smriti Ravindra, The Woman Who Climbed Trees भन्ने, which I think is a sublime book है।
Yeah, true. Yeah. Yes, exactly.
अनि यो ट्यालेन्ट र सक्सेसमा there is quite a success पनि के हो? Again, I don't know what is success. Is success having a very small group of extremely dedicated readers? Is it prizes? Is it being reviewed in the most prestigious papers? के हो यो? And perhaps people's definition of success is different होइन। Do I think that Nepali writers writing in English deserve a wider readership? Absolutely.
Because एकदम ट्यालेन्टेड राइटर्सहरू छ। Do I think यो नेपाली राइटर्स राइटिङ इन इङ्ग्लिसले किताबहरू, people are being published, होइन? म when people tell me, ए धेरैजनाले पब्लिसै गरेको छैन, आई से फर्स्ट तपाईँको कन्ट्रीको पपुलेसन हेर्नुहोस् एन्ड त्यहाँदेखि the percentage of English language readers, English language writers हेर्नुहोस्। कम्पेयर टु that तपाईँहरूले पब्लिस त गरेको छ। हो, maybe, I mean, maybe publishing हाउसैले त्यस्तो इन्भेस्ट नगरेको होला कि होइन। मेबी अब अलिकति if the writers were in Delhi, अलिकति यो लिटरेरी फेस्टिभल्सहरूमा फ्लाइ गर्नु अलिकति सजिलो हुन्थ्यो होला। अब I know इन्डियामा के छ भने अब लिटरेचर फेस्टिभल्स अलिकति इन्टरनेसनल फ्लाइट भन्ने बित्तिकै मान्छेहरू अलिकति अत्तालिहाल्छ। सो what if Kathmandu to दिल्लीको फ्लाइट चाहिँ काठमाडौँ टु दिल्ली टु कोइम्बाटोरको फ्लाइटभन्दा सस्तो होस्, त्यो पनि हुनसक्छ। अर्को मेबी यो तपाईँले जुन नेपाली राइटर्सहरू मेन्सन गर्नुभयो, उहाँको पर्सनालिटीहरू नै अलिकति आफैलाई पुस नगर्ने खालके हो, होइन? But I am of the belief that the future for Nepali writing in English is very bright. And I know there are some aspiring writers in the audience. Please continue writing, please continue reading. And I can see the look on your face. You're not at all satisfied with my answer, but I will leave it at that.
Thank you, Nepale, for having me here. It's such an honor to be talking to Prajwal. Thank you, Prajwal.